त्यस्तै हुन सक्छ।
सोधौँ न, सोधौँ।
बाह्र राख जित्नाजी।
काटौँला।
यही साइजमा यसलाई हामीले मिलाएर काटिदिउँ।
यसलाई पनि दुईटा।
एउटा ल काट्नु।
हात अलि काट्ला है, अलि होसियारसित।
यताबाट गाह्रो हुन्छ है, त्यो चाहिँ खुलाइदिए हुन्छ है। अब खुला नाप त भइसक्यो, खुलाइदिए हुन्छ है, बरु खुलाइदिए हुन्छ।
होइन काट्नु काट्नु।
म आजको यस कार्यक्रम औपचारिक रूपमा सुरु गर्ने यहाँहरू समक्ष म अनुमति चाहन्छु। आजको विशेष हाम्रो कार्यक्रम नेपाली काङ्ग्रेसले जुन यो वैशाख 12 गते र 29 गते आएको महाभूकम्पमा परेर विभिन्न देशभरि विभिन्न क्षेत्रमा ज्यान गुमाउनेहरूको सङ्ख्या पनि धेरै रहेको छ, घाइतेहरूको सङ्ख्या रहेको छ। त्यसै गरी घरहरू छेदविच्छेद रूपमा क्षतिग्रस्त भएको अवस्था छ। यही अवस्थाहरूलाई राखेर यो अवस्थामा एउटा त्यो पीडित परिवारप्रति पीडित घरहरूलाई नेपाली काङ्ग्रेसले एउटा सहयोग गर्ने एउटा भावना अनुरूप नेपाली काङ्ग्रेसले देशको अधिराज्यभरि नै विभिन्न कार्यक्रमहरू, राहतका कार्यक्रमहरू, पुनर्स्थापना पुनर्निर्माणका कार्यक्रमहरू आयोजना गर्दै आएको छ। सोही अन्तर्गत नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिद्वारा यो आजको यस सिद्धी गाविसमा यो पुनर्निर्माणको काम हामीले जुन आज गर्दैका छौँ, सम्पूर्ण कार्यक्रम हामी पूर्व निर्धारित समयभन्दा ढिलो भइसकेको कारणले यसलाई हामी नलम्ब्याइकन छोटो रूपमा हामीले यो कार्यक्रम सम्पन्न गर्न गएका छौँ। सर्वप्रथम म आजको यस कार्यक्रममा यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु न हामीसँग यहाँ आसन नभएकोले एउटा उठेरै हामी चाहिँ यहाँ चाहिँ उहाँहरूलाई चाहिँ म अगाडि निमन्त्रणा गर्न चाहन्छु। सभापतित्वको लागि म नर्जङ प्रधाज्यू सिद्धी गाविसका नेताजीलाई म यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देशका विभिन्न स्थानमा पुनर्निर्माणका, राहतका, पुनर्स्थापनका कार्यक्रमहरू सञ्चालन गर्दै एउटा ग्रुपहरू लिएर अगाडि बढ्नुभएको हाम्रा युवा नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलजीलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी युवाहरूको ढुकढुकी, युवाहरूको प्रेरणाका स्रोत जिल्ला सचिव जितनारायण श्रेष्ठजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुमार कार्कीजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का महाधिवेशन प्रतिनिधि उत्तम आचार्यजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महासमिति सदस्य दिनेश कोइरालाजीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेविसङ्घ केन्द्रीय सदस्य गोकुल सापकोटाजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस गाउँ सभापति शक्तिखोरका प्रकाश थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अधिवेशन प्रतिनिधि जुम्मा दिङमियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित नेपाली काङ्ग्रेसका विभिन्न तबकामा रहनुभएका विभिन्न सङ्गठनहरूमा रहनुभएका सम्पूर्ण नेपाली कांग्रेस प्रति समर्पित सम्पूर्ण नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म आजको यस कार्यक्रममा यथास्थान आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरूलाई पनि म आजको यस कार्यक्रममा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी यो कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। हामीले यसलाई नलम्ब्याउने हिसाबमा जाँदैछौँ र यो कार्यक्रममा आज सर्वप्रथम हामीले अहिले तत्कालै 6वटा घरमा चाहिँ हामी चाहिँ यो पुनर्निर्माणको लागि चाहिँ प्रस्थान गर्दैछौँ। र यो आजको यो जुन हाम्रो यो टिम छ, यो आजको यो कार्यक्रम छ पुनर्स्थापन कार्यक्रम, यसमा सर्वप्रथम त म हाम्रा अमेरिकामा रहनुभएका दाजु अर्जुन गिरी र सञ्जीव रायज्यूलाई विशेष धन्यवाद पनि प्रदान गर्न चाहन्छु। उहाँहरूको एउटा जिज्ञासा, उहाँहरू पनि अर्जुन गिरी पनि रत्ननगर वडा नम्बर 3 मा 54 सालको स्थानीय निर्वाचनमा एउटा वडा अध्यक्षमा लड्नुभएको थियो। उहाँ एउटा क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँलाई पार्टीको अत्यन्तै माया भएको हुनाले र हाम्रो पार्टी एउटा साङ्गठनिक हिसाबले एउटा जनतामाझ जाओस् भन्ने हिसाबले उहाँले चाहिँ 3,90,000 चाहिँ उहाँले चाहिँ यस कार्यक्रमलाई पठाउनु भएको थियो भने अहिले भर्खरै बिहान उहाँले फोन गरेर फेरि थप 11,000 गरेर 4,01,000 को कुल बजेट चाहिँ यो कार्यक्रमले उहाँले पठाइदिनु भएको छ। विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलज्यूलाई दुई शब्द राख्दै आजको सुरुको यो हाम्रो 6वटा घरमा चाहिँ यो जस्तापाताहरू पनि हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, नेपाली कांग्रेस चितवनका सचिवज्यू, नेपाली काङ्ग्रेसका महासमितिका सदस्य दिनेशजी, क्षेत्रीय अध्यक्ष कुमारजी, नेपाली काङ्ग्रेसका नेता राजेश्वरजी, नेपाल विद्यार्थी सङ्घका नेताहरू, नेपाल तरुण दलका नेताहरू, विभिन्न तह र तबकामा रहेर काङ्ग्रेसको जिम्मेवारी निर्वाह गरिरहनुभएका नेपाली कङ्ग्रेसका साथीहरू, पत्रकार मित्रहरू र हाम्रो अभियानमा सहयोग गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू र भूकम्पबाट पीडित आदरणीय जनसमुदायहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। वास्तवमा हामीले यो एउटा मेसेज दिन खोजेका हौँ। हामी युवाहरू मिलेर भूकम्प पीडितहरूलाई सहयोग गर्नका निम्ति श्रमदान गर्ने हामीले सन्देश दिन खोजेका हौँ र नेपाली काङ्ग्रेसका युवाहरू सबैले भूकम्प पीडितहरूलाई सहयोग गर्नका निम्ति हामीले आफैले काम गरेर आह्वान गर्न खोजेका हौँ। आफूले खाल्डो खनेपछि अरूलाई खामो गाड्न अराउन मिल्छ, आफूले बलो हालेपछि अरूलाई डाँडा भाटा हाल्न भनेर भन्न मिल्छ, आफै सँगै गएपछि त्यो अभियान अझ बढी प्रभावकारी हुन्छ भन्ने लागेर हामी नेपाली काङ्ग्रेसका युवा साथीहरू मिलेर सुरुमा कम्तीमा 500 घर बनाउने भनेर हामीले घोषणा गऱ्यौँ। त्यो अभियान अन्तर्गत हामीलाई यहाँ अमेरिका बस्ने अर्जुन गिरीजीले सहयोग गर्नुभयो, सञ्जीव रायजीले सहयोग गर्नुभयो। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो जस्ता पाता आवश्यक हार्डवेयर सामग्रीहरू उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। अनि हाम्रो रत्ननगर नगरपालिकाले संयोजन गरेर नेपाली काङ्ग्रेसका सम्पूर्ण युवा समुदायलाई चाहिँ सङ्गठित गरेर यो भूकम्पबाट बढी प्रभावित भएको अनि आर्थिक हिसाबले पनि अत्यन्त विपन्न स्थितिमा रहेको चेपाङ समुदायमा आएर हामीले यो घर निर्माण गर्ने कार्यक्रम राखेका छौँ। यो अस्थायी घर हो, यसले बढीमा 6 महिना चाहिँ यो घर सुरक्षित हुन्छ। यो इन्जिनियरिङ पक्षबाट, प्राविधिक पक्षबाट पनि यो भूकम्प निरोधक हुन्छ र एउटा परिवार सामान्यतया आफ्नो खाने खाद्यान्न सङ्ग्रहित गर्न सक्ने, त्यहीँभित्र पकाउन सक्ने र त्यहीँभित्र बस्न सक्ने एउटा स्पेस ठाउँ ओगट्ने गरी हामीले यो घर निर्माण गर्न लागेका छौँ। यो अभियानमा नेपाली काङ्ग्रेसका युवा साथीहरू जति आउनु भएको छ, म साथीहरूलाई घर निर्माण सम्पन्न नभएसम्म यो निर्माण स्थल नछोड्नका निम्ति अनुरोध गर्न चाहन्छु। जसको लागि घर बनाइदिनु भएको छ उहाँहरूसँग अत्यन्त शालीन भएर व्यवहार गर्नुहोला, उहाँहरूको मन जित्ने कोसिस गर्नुहोला। हामी काङ्ग्रेसहरू सिर्जनामा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी रचनात्मक काममा प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी कहिल्यै पनि बन्दुक लिएर बन्दुकबाट कसैलाई परास्त गर्ने कुरामा हामीले विश्वास गरेनौँ। हामी रचनामा विश्वास गर्छौँ, सृजनामा विश्वास गर्छौँ। हामी दुखीलाई, गरिबलाई, विपन्नलाई सहयोग गर्न चाहन्छौँ। त्यो सहयोगको अभियान अन्तर्गत आज हामीले यो कार्यक्रम गरेका छौँ। नेपाली कङ्ग्रेसका साथीहरूले यो अभियानभित्र धुम्रपान निषेध छ, यो अभियानभित्र मद्यपान निषेध छ र एकदमै चाहिँ यो निश्चित समयभित्र आफूले प्राप्त गरेको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नका निम्ति म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले देशैभरि नेपाली कांग्रेसले हजारौं घर निर्माण गर्ने र सम्पूर्ण कार्यकर्तालाई श्रमदानमा परिचालन गर्ने भनेर निर्णय गरेको छ। अनि भूकम्पबाट कम प्रभावित भएका जिल्लाबाट कार्यकर्ता लगेर भूकम्पबाट बढी प्रभावित भएका जिल्लाहरूमा हामीले परिचालन गरेका छौँ। त्यसैले त्यो परिचालनको अभियान व्यापक रूपमा अगाडि बढिरहेको छ। चितवनले गोर्खालाई पनि सहयोग गरेको छ अनि चितवनभित्र बढी प्रभावित भएका गाविसहरूमा पनि यसरी चितवनका कांग्रेसका नेताहरू आएर कामहरू गरिरहनु भएको छ र हामी स्थानीयहरूलाई पनि हाम्रो काम तपाईको सहयोगका निम्ति हो, तपाईहरू पनि जोड दिनका निम्ति अनुरोध गर्न चाहन्छु। जसको घर भत्किएको छ त्यो घर बनाउनका निम्ति घर नभत्किएकाहरूबाट पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ। स्थानीय समुदाय अनि हाम्रा कांग्रेसका युवा साथीहरूको संयुक्त पहलमा यो काम सम्पन्न हुनेछ। म सबैलाई सहयोग गरिदिनका निम्ति अनुरोध गर्दै अझ हामीले सबैलाई समेट्न सकेका छैनौँ, अर्को चरणमा सबैलाई हामी फेरि समेट्नेछौँ। जिल्ला सचिवज्यूले फेरि भोलि पनि यही ठाउँका लागि अरू 10 बन्डल जस्ता पाता 20 बन्डल जस्ता पाता ल्याउँदा आउँदैछ र त्यसबाट 10वटा अरू घर बन्ने कुरा उहाँले गर्नुभएको छ। यसरी नै यो क्रमको हाम्रो निरन्तरता रहनेछ। म सबैलाई त्यो अनुरोध गर्दै सहयोगको निम्ति हार्दिक आह्वान गर्दै जो जो सहभागी हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै अब काममा अगाडि बढ्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नाम भन्नु, नाम बताइदियो, गरी। वीरबहादुर प्रजा।
ए तपाईँ हो? तपाईँ हो? ल ल, जय नेपाल है। ल
भाइ
बागवीर
अर्को बोलाइदियो, अर्को
हिमाल पर्जा, हिमाल पर्जा,
हिमाल पर्दा है, हिमाल पर्दा, हिमाल हिमाल पर्दा, हिमाल बाघवीर आयो, बाघवीर आयो, बाघै रहेछ त।
हिमाल पर्जा,
अनि
ल ल, जय नेपाल।
जय नेपाल।
हिमाल तपाईँ हो? होइन, हिमाल रहेछ।
हजुर,
बागवीर।
बाघवीर प्रजा कहाँ गयो?
ल गुमराज होइन?
बाघवीरको कुरो होइन।
आजको यो औपचारिक कार्यक्रमको लागि चाहिँ यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति नर्जङ प्रजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उपसचिवज्यू र केन्द्रीय सदस्यज्यू र जिल्ला सदस्य, जिल्ला सचिवज्यू र क्षेत्रीय सभापति र नगर सभापति र तरुण दलका जिल्ला सदस्यहरू र सम्पूर्ण कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, आज साँच्ची नै यो हाम्रो नेपाली कांग्रेसले पहिले बीपीले पनि भनेको थियो अरे, कुनै गरिब ठाउँमा जानुपर्छ, गरिब कुन कुन ठाउँमा छ, कुन कुन ठाउँमा किसान छ, त्यो त्यो ठाउँमा जानुपर्छ भनेर बीपीले भनेको थियो। त्यसको सिद्धान्त अनुसारमा हाम्रो नेपाली कांग्रेसले अहिले यो अभियान थालेको छ। आज यो जुन यो सिद्धि गाउँ विकास समितिमा 95% चेपाङ भएको ठाउँमा धेरै चाहिँ 12 गतिको भूकम्पले ध्वस्त भएको ठाउँमा आज हाम्रो नेपाली कांग्रेसले प्रतिबद्ध भएर चाहिँ वार गएर चाहिँ घर निर्माण गर्नेछ। त्यसकारण सम्पूर्ण चाहिँ हाम्रो यो चेपाङ साथीहरू, हामी जुन सिद्धि गाउँ विकास समितिका सबै नेपाली कांग्रेसका साथीहरू र जिल्ला कार्य समिति, नगर जिल्ला सम्पूर्ण साथीहरू सबै चाहिँ यो घर निर्माण सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ शुभकामना दिँदै मेरो दुई शब्द यहाँ दोहोऱ्याउन चाहन्छु। हस् त सबैलाई जय नेपाल।
कार्यक्रम चलाएको थियो नि।
यसलाई फुल कार्यक्रम हो नि त। बिहान 6 बजीदेखि आएको भात खाएन, भात खाएको कति हुन्छ यार। गणेशलाई किन आएन नि फेरि? एकतिर मात्र आउँदाखेरि हुन्छ।
ए दाइ किन सोचे त स्याउन त
भनेको रुपन दाइले भेहिकल छ भने चाहिँ लिएर जा भाइ भनेर लगायो, अनि तेल हाल्नु भनेर 500 रुपियाँ दियो, तेल हाल्दै हिँड्यो।
होइन दाइ, तपाईँको फोटोमा हाल्नु, फोटोबाट म न्युज खिच्छु कि तपाईँको फेसबुकबाट। ल बिस्तारै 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 काट ल।